खोटाङ जिल्लाको दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 5 स्थित पञ्चमी बजारको यो एउटा दृश्य हो, जहाँ आगलागी भएर घर पूर्ण रूपबाट नष्ट भएको छ र दोस्रो घरहरू, तेस्रो घरहरू, छिमेकमा रहेको घरहरू भने जल्न सकेन र यसमा बचाउन त्यहाँको स्थानीय बासिन्दाहरू सफल भएका छन्।
हिजो तपाईँहरूको घर, म रामकेश सरको घर र तपाईँको घरमा आगो लागेको हो। यसमा चाहिँ अब हामीले आज कार्यक्रम गरेका छौँ, साङ्गीतिक कार्यक्रम राखेका छौँ। तथापि पनि अब यो घटना, दुःखद घटना घटिसके पछाडि पनि हामीले कार्यक्रम रोकेनौँ, रोक्नु उचित पनि थिएन। तथापि अब हामीले चाहिँ थोरै अब तपाईँहरूको जति क्षति भएको छ सबै त हामीले बेहोर्न सकेनौँ।
त्यो पनि आओस् न।
थोरै मलमपट्टिसम्म चाहिँ गाउँपालिकाले लगाउँ भन्ने हामीले ध्येय गऱ्यौँ र हामी आएका छौँ। र हामीले चाहिँ रामकेश, तपाईँको के को नाम भन्नुभयो, कल्पना होइन, कल्पना राईलाई चाहिँ गाउँपालिकाको तर्फबाट 50,000 र रवि सरलाई चाहिँ 20,000 रुपियाँ अहिले हामीले तत्काललाई राहत उपलब्ध गराउँदैछौँ। र त्योहरू दिउँ होइन, त्यो दिएर अब हामी चाहिँ त्यो पछाडि चाहिँ कार्यक्रममा जान्छौँ।
नाम लेखिनु छ।
यो कसको यहाँ 20,000 रुपियाँ छ अहिले तत्काललाई। यो हस्ताक्षर गराउने भने त्यो त तपाईँले गराउनु होला
नाम पनि ब्ल्याङ्क छ है, नाम पनि ब्ल्याङ्क छ।
हजुर।
अलिअलि।
ल सरलाई यो हामीले अहिले तत्काललाई हामीले 20,000 रुपियाँ
अलिक त्यसो अलिक यता फर्काएर दिनुहोस् न हजुर।
यस्तो पार्नु
अलिकति तपाईँको हात।
यहाँ 20,000 रुपियाँ छ।
अब यहाँबाट खिच्छु एकछिन। ल,
अब यसै गरी रामकेश सर, कल्पना मेमको घर चाहिँ अब पूर्ण रूपमा घरभन्दा पनि उहाँ यहाँ भाडामा बस्नुहुन्थ्यो होइन, कोठा लिएर बस्नुभएको थियो, होटल व्यवसाय गर्दै बसिरहनु भएको थियो।
हजुर,
तथापि अब सबै जलेको हुँदाखेरि हामीले चाहिँ उहाँलाई चाहिँ अब तत्काल अहिले राहत लत्ता कपडा पनि छैन, भाँडाकुँडा पनि सबै जलेको देख्यौँ र हामी आफै प्रत्यक्षदर्शी भएर उहाँलाई चाहिँ हामीले 50,000 रुपियाँ तत्काल हामीले गाउँपालिकाको तर्फबाट है, उता हेर्नुपर्छ
यता है।
एकछिन यता खिच्छु है, एकछिन है, म दुईवटा दुईवटा ठाउँबाट खिच्छु क्या। एकछिन यता हेरिदिनुहोस् है।
ल है,
म पनि सकेको।
हुन्छ त्यस्तो भएन।
उहाँको चाहिँ
हजुर, उहाँको चाहिँ पूर्ण स्थिति, उहाँ चाहिँ शम्भु राई
पूर्ण क्षति।
टाढा खिच्नु पऱ्यो। म चाहिँ सम्झिरहेको छु, म
हाम्रो चाहिँ वरिष्ठ
दाजु दाजु अलिकति।
प्रोग्राममा आएको। हजुर, 3000।
उहाँहरू हिजो यहाँ बास बस्न आउने कार्यक्रम थियो।
यता यता फर्केर।
होइन, म ल्याउनु न।
अर्को रवि सर, हजुर हस्, ल अब चाहिँ हामी
धन्यवाद सबैजना, यति सहयोग दिनुभएकोमा मेरो सबैलाई नमस्कार छ।
यो अचानक भएको कुरा हो।
अब अरू त के भन्न सक्छु र, मेरो सबै बास बस्ने खाने भाडा रासन सबै अब जलेर गइगयो। तपाईँहरूले अब दिनुभएकोले अब बाँच्नु पर्ला भन्ने मेरो चाहिँ यही छ चाहना। सबैलाई नमस्ते।
ल हस् है।